Hey guys, what's up? It's me Sabina Karki. हजुरहरूले चाहिँ थम्बनेल हेरेर बुझिसक्नुभयो होला मैले यो भिडियो चाहिँ के रिलेटेड बनाउन थालिरहेको छु भनेर। सो मैले चाहिँ लेटेस्ट अहिलेको टाइममा होइन, जताततै मेन्स्ट्रुअल कप, मेन्स्ट्रुअल कप सुनिरहेको छु कि। अनि कस्तो आफै सोच्न बाध्य भएँ कि जताततै एकदमै धेरै भाइरल भइरहेको छ कि होइन यो टपिक चाहिँ। सो why not एउटा ट्राई किन नदिने जस्तो भयो कि मलाई। अनि यसको धेरै लाइक बेनिफिट्सहरू धेरै देखेँ होइन। सो अनि अहिले चाहिँ युज गरेको छैन मैले पनि अहिलेसम्म। यो चाहिँ प्रि एक्सपिरियन्स भनौँ न, अब युज गर्न जाँदैछु होइन। अहिले युज गरेर आए पछाडि म मेरो एक्सपिरियन्स सुनाउँछु। सो कस्तो डर लागिरहेछ किनकि भिडियोहरू पनि हेरेको थिएँ, सुरु सुरुमा गाह्रो हुन्छ यस्तो यस्तो भिडियोहरू थियो होइन। So kind of scary, but I will try and come back soon. Until then, stay tuned. Guys, I'm back. अनि मैले चाहिँ लगाएँ भर्खरै, अनि my experience was terrible. अब हुन त फर्स्ट टाइम लाइक हामीलाई प्याड लगाउनलाई युज टु भइरहेछ नि त। सो सिधै नयाँ कुराहरू आफ्नो बडीमा इन्सर्ट गर्दाखेरि अब अफकोर्स गाह्रो हुन्छ होइन, त्योमाथि यसमा बानी छैन। I hope बानी भइसके पछाडि it would be much more easier. It almost took half an hour for me to insert it. अनि इन्सर्ट गर्न सक्ने बित्तिकै लाइक कस्तो डर लाग्दो रहेछ कि मतलब त्यो चाहिँ अब भित्र नै लाइक हुन्छ नि, बडीभित्र नै इन्सर्ट लाइक जान्छ कि जस्तो फिल हुँदो मलाई चाहिँ त्यस्तो भयो। निकाल्न पनि लाइक इन्सर्ट गर्न गाह्रो भए जस्तै हुँदो रहेछ होइन। सो त्यो पनि अलिकति पेनफुलै थियो निकाल्न पनि। अनि अब म कसरी युज गर्ने भनेर फेरि अहिले नेक्स्ट अहिले अर्को उसमा क्लिपमा बनाउँछु। ओके, चाहिँ यो रहेको छ। मैले यो चाहिँ तातो पानीमा एकछिन छोडिदिएको थिएँ 5 मिनट जति, अनि स्टेरिलाइज गरेँ। सो यो युज गर्ने अब हामीहरू अनम्यारिड केटीहरूको लागि सबभन्दा बेस्ट लागेको मलाई होइन, यस्तो नै हुन्थ्यो जस्तो फिल भयो कि मलाई चाहिँ। सिम्पली जस्ट पिन्च here, अनि यस्तो सेप हुन्छ। सो हजुरहरूले चाहिँ यसलाई यो टिपलाई जति सक्दो मसिनो बनायो त्यति नै सजिलो हुन्छ होइन। अब यो साइज चाहिँ कत्रो लिने भन्ने कुरामा चाहिँ इफ हजुरहरू अनम्यारिड हुनुहुन्छ होइन, I'm just 20, अनि अनम्यारिड हुनुहुन्छ, सेक्सुअली एक्टिभ हुनुहुन्न भनेदेखि I like suggest you to take small size. This is small size. अनि भर्खरै म्यारिड, भर्खरै बिहे गर्नुभएको छ, म्यारिड हुनुहुन्छ भनेदेखि I suggest you to take medium size. अनि लाइक डेलिभरी पनि भइसकेको छ, बिहा गरिसक्नु भएको छ, अनि बच्चाहरू पनि पाउनु भएको छ थ्रु your भजाइना भनेदेखि चाहिँ लार्ज साइज लिन प्रिफर गर्छु। सो किनकि अब यस्तो हामीहरूलाई चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ सुरु सुरुमा। अनि किन भन्दाखेरि अब मसलहरू टाइट भइरहेको हुन्छ होइन, अलिक फ्लेक्सिबल हुँदैन नि त। अनि निकाल्ने टाइममा चाहिँ अब यस्तो हुन्छ, यो भित्र छिरेको हुन्छ, सो स्टिम पनि भित्र छिर्छ होइन। अनि यति पार्ट सानो देखिन्छ या छुँदाखेरि मात्रै फिल हुन्छ, नदेखिन पनि सक्छ कसैको होइन। सो यो जस्ट यसरी तान्नु हुँदैन होइन, यसरी तान्नु चाहिँ हुँदैन, झट्टै यसरी तान्नु मिल्दैन किनकि टाइट भएर बसेको हुन्छ होइन। यसलाई जस्ट सिम्पली यस्तो घुमाएर बिस्तारै गर्न पनि सकिन्छ, या यो टिपलाई चाहिँ यसरी पिन्च गर्दै गर्दै अलिअलि गर्दै गर्दै यसरी पिन्च गरेर पनि तलतिर हामीले यसरी निकाल्न सक्छौँ। अनि ब्लड हुन्छ, सो सट्ट खनाउने, पखाल्ने, फेरि युज गर्ने। So this is eco friendly पनि छ होइन। प्याडभन्दा धेरै धेरै लाइक एकचोटि किनिसके पछाडि अब 5 to 10 years, 8 to 10 इयर्सलाई पनि भयो होइन। सो पैसा पनि बचत भयो। अब हामीलाई प्याडमा कति धेरै खर्च भइरहेको हुन्छ होइन, माया लाग्छ कि होइन। अनि त्यस पछाडि इको फ्रेन्डली भयो होइन, प्याडमा केमिकलहरू मिसाएको हुन्छ, यो जस्ट 100% यो के भन्छ सिलिकनले बनेको हुन्छ होइन। सो यसले केही असर पनि गर्दैन बडीमा। युज गर्न पनि अब सुरुमा चाहिँ बानी पर्न गाह्रो हुन्छ, प्र्याक्टिस भइसके पछाडि it is much more much more easier होइन। अन्त प्याडहरूबाट लगाउँदाखेरि ऱ्यासेसहरू आउने प्रब्लम भइरहेको हुन्छ, कस्तो त्यो चिपचिप भइरहेको हुन्छ, गाह्रो हुन्छ। So it is very good. So hi again, यो क्लिपमा चाहिँ मैले अब मेन्स्ट्रुअल कपकै बारेमा भन्छु भन्न त, तर अगाडिको दुई तिनवटा क्लिपको बारेमा समराइज भन्दा पनि अहिले चाहिँ मैले प्र्याक्टिकली युज गरेँ। आज मेरो पिरियडको फोर्थ डे हो। सो फोर्थ डेसम्म मैले धेरैचोटि युज गरेँ। सो यसको एक्सपिरियन्स चाहिँ सुनाउँछु होइन। ओके, फर्स्ट डेजमा सजिलो भयो है मलाई। त्यस पछाडि फर्स्ट डेज सजिलो भइसके पछाडि लाइक मलाई कस्तो राम्रो लाग्यो कि वाउ, सधैँ यस्तै हुन्छ जस्तो भयो होइन। बट then मलाई सेकेन्ड डेमा हल्का म तर्सेँ होइन, किन भन्दाखेरि चाहिँ कति ठाउँमा मेन्सन गरेको हुन्छ नि त, यो कपले चाहिँ 6 टु 8 आवर्स अनि त्यस पछाडि अप टु 12 आवर्ससम्म थेक्छ भनेर। सो म चाहिँ रिल्याक्समा थिएँ होइन। अनि बट then मेरो ठ्याक्क 6 आवर्स पनि राम्रोसँग भइसकेको थिएन, लिकेज भएछ क्या सेकेन्ड डेजमा। तर मेरो फेरि सेकेन्ड डेज र थर्ड डेजमा चाहिँ हल्का धेरै ब्लिडिङ हुन्छ होइन। अनि त्यो भएर हो होइन खासमा। अनि त्यस पछाडि लिकेज भइसके पछाडि त्यस पछाडि चाहिँ फेरि त्यो रिमुभ गर्ने बेला चाहिँ अति गाह्रो हुँदो रहेछ होइन। त्यो लिकेज भएर हो कि किन हो, I don't know, अझै पनि त्यो फुल भइसके पछाडि त्यस्तो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि सेकेन्ड डेज र थर्ड डेज नै हल्का गाह्रै फिल भयो होइन। लाइक कस्तो क्विट गरिदिउँ कि क्या हो युज गर्नु जस्तो नै भयो, तर फेरि बानी नभएर होला जस्तो लागेर मैले कन्टिन्यू पनि गरेँ होइन। अनि त्यस पछाडि फेरि फोर्थ डेज, अब आज फोर्थ डेज हो, सजिलो भयो कि लाइक अब ब्लिडिङ थोरै हुन थाल्यो नि त, सो सजिलो भयो। अनि या, ओभरअल एक्सपिरियन्स यति नै भयो होइन। सो यसमा चाहिँ अब लाइक मेरो फर्स्ट, मैले भर्खर फर्स्ट टाइम युज गरेको यो मेन्स्ट्रुअल कप यो पिरियड हुँदाखेरि। सो यसमा चाहिँ धेरै लाइक के भन्छ, धेरै बेनिफिट्स अनि त्यसपछि धेरै ड्रब्याक्सहरू दुइटै एक्सपिरियन्स गर्न पाएँ मैले चाहिँ। But then compare to pad it is like एकदमै फार अवे गुड के, धेरै नै राम्रो लाग्यो अझ पनि मलाई। जस्ट यसमा चाहिँ यस्तो भयो कि प्याडमा चाहिँ हामीलाई होइन के भन्छ, लगाउन र निकाल्न सजिलो हुन्छ, बट then त्यो लगाइरहँदाखेरि एकदमै गाह्रो फिल हुन्छ होइन। तर यसमा चाहिँ लगाउन र निकाल्न चाहिँ थोरै गाह्रो, तर लगाइरहँदा आनन्द आउने, मतलब आनन्द भन्नाले त्यस्तो गाह्रो नहुने हुन्छ होइन। सो यति डिफ्रेन्स चाहिँ खतरा पाएँ मैले। अनि या, that is it. अनि सो यसमा चाहिँ अब फेरि अब I suggest everyone होइन, जो नयाँ किन्न लाग्दै हुनुहुन्छ, जसलाई इन्ट्रेस्ट छ हल्का यसमा होइन, त्यसो भनेदेखि चाहिँ पहिला मेक स्योर आफ्नो साइजको लिनुहोस् होइन। अनि अगाडि नै भनिसकेको छु मैले त्यो। अनि त्यस पछाडि अनि सिलिकन अहिले मार्केटमा चाहिँ धेरै थरी पाउँदो रहेछ कि, यो मतलब अरू अरू मिसिएको पनि पाउँदो रहेछ। अनि त्यही भएर यो सिलिकन ग्रेडेड नै लिनुहोस् होइन। 100% सिलिकन ग्रेडेड भयो भने चाहिँ यसले कुनै अफेक्ट पनि गर्दैन। सो या, अनि त्यस पछाडि फर्स्टचोटि युज गर्दाखेरि बेला बेलामा तर्सिने पनि हुन्छ क्या। मतलब बेला बेलामा तर्सिनेको मतलब चाहिँ लाइक रिमुभ गर्न गाह्रो भयो भनेदेखि ला अड्कियो जस्तो फिल भयो है मलाई। अनि त्यस पछाडि त्यस्तो हुनसक्छ होइन, सबैलाई हुन पनि सक्छ नि होइन। सो त्यस्तो भयो भनेदेखि चाहिँ नआत्तिनु होला, किनकि यो बानी नहुन्जेलसम्म त्यस्तो हुँदो रहेछ होइन। सो या, त्यति नै हो। अनि जे होस्, I am happy with this menstrual cup. अनि I suggest everyone, किनकि यसको बेनिफिट्स चाहिँ खतरा छ कि। अनि त्यही भएर ओके, बाई।